एक्लै हुनुहुन्छ?
होइन, चारजना पाँचजना।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
अलिक साइड भएर बस्नुपर्छ है। ए, यो साडी कति अल्छीमा सकेको।
Moonlight spills through the velvet bark,
पाउदाको भिडियोमा सुरुमै आउने,
हजुर,
भिडियो सुरुमै आउने रहेछ।
कतिजना हुनुहुन्छ हजुरहरू?
पाँचजना।
पाँचजना।
बुवा अगाडि बस्नुहुन्छ। अलिक कसरी मिलेर बस्नु त मजाले अटिन्छ। अघि अड्किएको थियो यो आज्ञा।
अगाडि सर्छ हजुर।
तिमी मेरो पनि मोबाइल राखिदिन्छौ।
ए विनोदलाई भेटेर आएको। माघमा त लभको फुलझोरमा चढावा रहेछ अरे क्या।
ल, अलिकति सर्नु, अलिकति अलिकति सर्नु, अगाडि पछाडि गरेर बस्नुपर्छ कि।
थाक्नु भएको जस्तै भयो,
आइ ल।
लाग्नु होइन?
लाग्यो लाग्यो। म त्यहाँ मान्छे बिदा माग्न गएको थिएँ, बिदा लिएर आएको।
यहाँबाट कता एउटा ठाडै बाटो छ जस्तो लाग्यो उता निस्किनु।
जति गरे पनि त्यो एयरपोर्टको छेउमा पुग्नै पर्छ।
ए हो, यताबाट पनि छ?
जताबाट गए पनि त्यही हो।
अब घुमाइछ।
कताबाट गयो?
जताबाट हिँड, हामीलाई के छ, हामी त घर पुग्ने हो, पैसा तिर्ने सिद्धिहाल्यो। अनि जति देखाएको छ पैसा तिर्ने। छोटो बाटो हिँड्यो हुन्छ नि, उता मेन रोडतिर गयो भने जाम हुने डर हुन्छ।
यताबाट हजुरलाई बाटो थाहा छ?
कताबाट थाहा छ।
त्यसरी थाहा भएकै बाटो जाउँ त अब।
यो गान्धी चोकबाट सट्टमा मेन उसमा निस्किने,
त्यो
खरे।
अनि त्यहाँबाट एयरपोर्टको छेउै छेउमा निस्किने। अब त्यहाँबाट चाहिँ अनि कुन बाटो जाने भन्ने दोधार हुन्छ,
मेन बाटो पुग्यो भने त म लगिहाल्छु नसोधिकन।
भइहाल्छ। जाउँ ल, जाउँ त जाउँ।
अनि उता पुगेपछि फेरि सोधौँला।
त्यहाँ लोकेसन राख्यो भने निस्किहाल्छ नि। त्यो ज्योति नगर ब्रिज भनेर के लोकेसन दिएछ?
त्यही नै हालेको छ।
हो, पुल नै हो।
ज्योतिनगर ब्रिज नै हाल्नु
त्यो ज्योति नगर ब्रिज पुग्नै पर्दैन, हाम्रो ब्रिज यतैपट्टि हो।
यहाँबाट सेतो। अनि हजुरहरूले याङ्गो चाहिँ चढ्नुहुन्न
चढ्छु
याङ्गो खोजेको अघि भेटेन नि।
याङ्गो भेट्दै भेट्दैन अनि।
हो र?
भने बेला आइपुग्दैन।
अस्ति एक घन्टासम्म खोज्दा खोज्दा नभेटेर हामीलाई यस्तो बिजोग बनाइदियो।
बस्दा पनि
है, म चाहिँ याङ्गो चाहिँ चलाउँछु खास चाहिँ।
एक घन्टा। त्यही त, यहाँ गाडीमा चाहिँ याङ्गो लेखा जस्तो लाग्यो।
याङ्गो लेखा देखेँ मैले फेरि।
अनि फेरि याङ्गो नभेटेर हामीले इनड्राइभमा गऱ्यो भने।
सुरुमा याङ्गो नै खोजेको।
ए सुरुमै पाउनु भएन है।
मैले बिहान उताबाट आउने बेला याङ्गो गर्दा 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 नभएपछि चाहिँ अनि त्यसपछि सजिलोमा पनि हेऱ्यो, सजिलो पनि भएन।
सजिलो त झन् कामै छैन नि, झन् अप्ठ्यारो नि। सजिलो नाम मात्रै सजिलो, झन् अप्ठ्यारो।
अनि त्यहाँबाट चाहिँ इनड्राइभ गरेँ।
हजुर,
इनड्राइभमा गरेर कुर्दा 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 कुर्दा
ईसाहरू बस्नु यहीँ नजिकै छ नि, ठ्याक्कै अब।
भनेपछि अहिले मैले रेकर्ड गरिराखेको कि यो हजुरको युट्युबमा हाल्दा केही फरक पर्छ?
के कुरा
पर्दैन।
भिडियो
पर्दैन।
पर्दैन है?
याङ्गो नभेटिने भनेर कि कस्तो?
त्यस्तो राइड्सहरूको भिडियोहरू आइरहेको छ नि त।
अस्ति नै चाहिँ फेरि मजाले पाउँथ्यो।
ए, त्यहाँ रेकर्ड गर्दै हुनुहुँदो रहेछ।
हजुर।
अस्ति नै याङ्गो चाहिँ आउँथ्यो, आजकल चाहिँ याङ्गो एकदम कम भइरहेछ कि।
ए,
यतापट्टिबाट छिरो है, यहाँ बाटो छ यो साइडबाट।
ए गर्नु त याङ्गै खोज्नु भएको थियो।
याङ्गोमा
सुरुमा गर्ने नै याङ्गो हो, त्यसपछि अरू
प्रायः याङ्गो नै हो हामी गर्ने क्या।
याङ्गोमा फेरि अलिक टाढो टाढो पर्छ कस्तो।
भित्रभित्रको लोकेसनमा खासै राइडरहरू नबस्नु हुँदो रहेछ क्या।
यो रिङ रोडभित्र चाहिँ हजुरले खोज्नु भने मजाले पाउनुहुन्छ क्या फेरि।
हामी अब रिङ रोड त रिङ रोड, रिङ रोडबाट 2 किलोमिटर
हजुरहरूको विवाह आज कतापट्टिबाट हो?
छोरीपट्टिको दुलैपट्टि।
दुलापट्टि कि दुलैपट्टि?
दुलैपट्टि हो,
ए
बेहुलापट्टि त धुलिखेल गाउँ हो।
को लागि अहिलेको समयमा सबैभन्दा राम्रो एप चाहिँ के हो त?
हजुर,
सबैभन्दा राम्रो एप चाहिँ के जस्तो लाग्छ?
राइड सेयरिङमा
हजुर, राइड सेयरिङ।
राइड सेयरिङमा त अब फ्यामिली आइदियो भने याङ्गो पनि हुन्छ, इनड्राइभ पनि हुन्छ। पठाओको अलिकति महँगो पर्छ।
पठाउ चाहिँ चढ्नै छोडिदिनु भयो।
पठाउ महँगो तर इन्सुरेन्स भएको भएर चाहिँ।
चढ छोडेको त छैन, केही पऱ्यो भने त हाम्रो पठाउ चाहिँ तुरुन्तै आइपुग्छ हामी कहाँ,
सेफ्टीको हिसाबले पठाउ ठिक छ,
ए पठाउ चाहिँ आउँछ है?
तुरुन्तै।
एकदम छिटो आउँछ पठाउ चाहिँ।
पठाउ
हाम्रो इनड्राइभसँग के भन्छ एक्सिडेन्ट पनि भइसक्यो क्या।
त्यहाँ हामीहरूको एरियामा धेरै जसो पठाउकै छ क्या।
तपाईँहरूको इनड्राइभमा बाइकमा कि ट्याक्सीमा?
अँ। अँ। बाइकमा, स्कुटरमा।
स्कुटर मेरो छोरीको
अनि तपाईँहरूलाई के इन्सुरेन्स त?
केही नै गरेनौँ हामीले।
केही न केही कस्तो ठुलो खुट्टामा चोट पऱ्यो।
अनि इन्सुरेन्स कहिलेको घटना हो र यो?
इनड्राइभमा इन्सुरेन्स छ र?
एक वर्ष ठ्याक्कै एक वर्ष हुन लाग्यो।
छ नि एक वर्ष।
होइन जस्तो लागेको त।
कसो गरेको
अँ,
अँ
त्यहाँ हामी अस्ति
इनड्राइभमै त
पठाउको चाहिँ नि अलिक सेफ्टी लाग्छ कि
अनि इनड्राइभले त्यसो भए अनि क्लेम गर्छ त हामीसँग इन्सुरेन्स?
होइन। हामीले नि क्लेम, हामीले पनि केही गरेनौँ, त्यही भएर।
गरेनौँ।
ए त्यही भएर पनि होला, नभए अफलाइन त जानुभएको थिएन नि।
आहा छोरी कति राम्रो देखेको भ्यू हेर्न।
त्यो प्लेनबाट आउँदाखेरि नि डिले भयो भने हिमालतिरै लान्छ प्लेनले।
मलाई लाउनु चाहिँ यहाँ गाह्रो भयो।
ए किन नि?
अब गाडी घुमाउनु पऱ्यो नि त, प्लेनलाई घुमाउनु पऱ्यो नि त।
ऊ चाहिँ फनफनी घुमाउँछ,
ए
घुमा भन्छ अनि त्यहीँ घुमाइराख्ला, अनि उसले हिमालपट्टिबाट हिमाल देखाउँदै लिएर आउँछ।
त्यही देखाउन अनि त्यहीँ देखाउँदै हेराउँछ।
त्यो चाहिँ मान्छेलाई यसो रमाइलो होस् भनेर होला है।
उसलाई मान्छेलाई रमाइलो होस्, हिमाल हेरोस् भनेर हिमालपट्टिबाट ल्याउँछ।
अनि त्यो एक्सिडेन्ट भएको नानीलाई के भयो त?
केही नै भएन।
खुट्टामा
के पनि
ऊ पनि
अलिक चोट पऱ्यो।
भएन, खुट्टामा चोट लाग्यो।
त्यस्तै।
ऊ त झन् आफू त्यस्तो भएपछि उसलाई के भन्छ त्यो पठाउ स्कुटीलाई चाहिँ मलाई केही भएको छैन दाइ, तपाईँ जाँदा हुन्छ जानुहोस् भनेर भनिदिएछ।
ए
क्लेम गर्नुपर्छ, क्लेम नगरेर।
अनि उसको साथीलाई फोन गरेर बोलाएर उसको साथीले नै हस्पिटल लिएर गएको।
अब कतिको हेर्छ भन्ने चाहिँ थाहा छैन, तर त्यस इनड्राइभमा इन्सुरेन्स चाहिँ छ है।
बल्ल थाहा भयो।
इनड्राइभमा पनि छ, पठाउमा पनि छ, तर याङ्गोमा चाहिँ अहिलेसम्म अब कुनै कुनै कम्पनीले चाहिँ राखेको छ, तर कुनै धेरै जस्तो कम्पनीमा चाहिँ छैन इन्सुरेन्स।
अहिले रेट बढे जस्तो लागेको छ मलाई यतातिर यो एरियाको रेट, किनभनेदेखि
याङ्गो
अस्ति त हामी आउँदाखेरि कममा कति थोरै
महँगो लाग्यो। किनभने हामी अस्तिमा आउँदाखेरि मामाको काममा आउँदा पनि त यहाँ होइन, त्यतिखेर पनि हामीहरू
हजुर,
250 रुपियाँमा आएको, 250मा।
कति होइन 250 होइन 300 कति हो क्या, 300 यस्तै लगभग।
हो जाँदाखेरि हो 250 त।
जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ 300मा आएको थियौँ कि।
ट्याक्सी
है
ट्याक्सीमा।
त्यति सस्तो।
ट्याक्सीमा, याङ्गोकै ट्याक्सीमा हो।
याङ्गोकै ट्याक्सीमा त्यतिमा आउँथ्यो।
जाँदाखेरि त अझ 250मै
होइन याङ्गो होइन, त्यतिखेर पठाउ हो के अरे इनड्राइभ हो, इनड्राइभमा होइन याङ्गो होइन।
पठाउ होला। याङ्गोमा जाँदा उसले चाहिँ जुन नम्बरबाट आउनु पऱ्यो त्यो नम्बरको ट्याक्सी ल्याएर अर्को नम्बर आयो, त्यहीँबाट त्यो पनसिटीबाट
ट्याक्सी चाहिँ ट्याक्सी नै थियो कि प्राइभेट गाडी थियो?
ट्याक्सी नै हो।
नभए त कतिले चाहिँ अहिले के गर्न थालेछ भने
ए अनि त्यहाँबाट चाहिँ अनि उसैले आएर भन्यो, अनि मैले नम्बर त यो होइन भन्दा होइन, त्यो नम्बरको गाडी चाहिँ ग्यारेजमा छ, मैले एक्सिडेन्ट गरेँ, मेरै गाडी हो, म गरेको छ, अनि म पनि घरतिर जान लाग्यो हुनाले उतैबाट राइड सेयरिङ गरे हुनाले मैले उठाएको भयो।
यहाँबाट सबै छेकिन्छ क्या।
अनि मैले हामी त यतैपट्टि ओर्ल्यौँ। अनि मैले तपाईँको डेस्टिनेसन त आइपुगेको छैन नि त, ज्योतिनगर ब्रिज त अलिक उतै छ भयो भने ल हिँड्नुहोस् तपाईँलाई ब्रिजसम्म हामी लान्छौँ भनेर आइमाईहरूलाई ओह्रालिदिएर म ब्रिजसम्म पुगेँ क्या। किन यसो भने होइन हाम्रो त्यो डेस्टिनेसनमा पुर्याउनै पर्छ भन्यो क्या।
अब ठ्याक्कै यो मोडबाट देखिन्छ होला।
ए याङ्गोमा अनि
डेस्टिनेसनमा छोड्नै पर्छ, नत्र भने हाम्रो बोनस दिँदैन भनेर भन्नुभयो उहाँले क्या। अब होला
ए अनि हजुर फगरमा चढेर ब्रिज ज्योतिनगर ब्रिजमा पुग्नुभयो?
होइन, नजिकै नजिकै छ क्या हाम्रो घरबाट। हामीहरूको प्रायः लोकेसन भनेकै त्यो ज्योतिनगर ब्रिज नै भन्छौँ।
हजुर।
अनि त्यहाँबाट कति 10 मिटर पश्चिमपट्टि हो क्या। के गरिदिने क्या, बेलामा नआइदिने। अब हामी त मार्जिन लिन्छौँ नि टाइमको, जस्तो आधा घन्टा अगाडि या 15 मिनट अगाडि नै हो हामीले फोन गर्ने त। अब पठाउको त तुरुन्तै रियाक्सन आइहाल्छ तुरुन्तै। अनि हाम्रो एरिया फेरि पठाउको धेरै भएर हो कि क्या हो। अनि यहाँको आज बिहान पहिले सुरुमा यहाँको गर्दा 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 हैरान भएर मैले छोडेर इनड्राइभ गरेँ। इनड्राइभको पनि आउँदै आयो।
अनि अब यो भिडियो मार्फत याङ्गो कम्पनीलाई के सुझाव दिन चाहनुहुन्छ हजुर?
याङ्गो कम्पनीलाई त्यही हो कि कसैले पनि के अरे
सर्भिस फास्ट हुनु पऱ्यो,
राइडर बढाउनु पऱ्यो।
राइडर गराउनु पऱ्यो, राइडरै देखाउँदैन।
राइडर बढाउनु पऱ्यो र त्यो कल गरेपछि चाहिँ रियाक्सन चाँडै हुनु पऱ्यो, एक्सेप्ट चाँडो हुनु पऱ्यो। नहुने हो भने ल तपाईँ हामी सक्दैनौँ सरी भन्नु पऱ्यो। त्यो चाहिँ अर्को उसमा जान्छ नि मान्छे।
यस याङ्गोमा चाहिँ कस्तो हुन्छ भने फेरि हजुरको जस्तै हजुरलाई मैले लिएर जाँदैछु भने कस्टमरलाई बोकेर गइरहेको हुन्छ, अनि हजुरको रिक्वेस्ट सर्ट आइदिन्छ, हामीले यसरी त गऱ्यौँ, तर हजुरको डिटेल देखाउँदैन क्या फेरि।
समस्या चाहिँ त्यो छ। अब डिटेल पठाउमा चाहिँ हामीले लिएर गइरहेको बेलामा नि अर्को हामीले एक्सेप्ट गऱ्यौँ भने उहाँहरूको डिटेल पनि लिन मिल्छ। अनि चट्ट फोन गऱ्यो, ल म यसरी यसरी मान्छे पुऱ्याएर आउँदैछु है भन्नु मिल्यो। याङ्गोमा चाहिँ मिलेन कि। अनि
याङ्गोमा त एकचोटि चढाएपछि डेस्टिनेसनमा नछोडिकन उपाय नै छैन।
छैन।
त्यही भएर पनि होला कि त्यो नदेखाउने टाइम
त्यही भएर पनि टाइममा नपाउने भयो कि।
हो, फेरि अरूभन्दा सस्तो छ नि त।
सस्तो र महँगो भन्दा पनि के हुन्छ भने मान्छेले टाइममा पायो भने 10-20 रुपियाँको मुख हेर्दैन नि त्यहाँ, होइन।
हो, चलाउने त हो, हेर्दैन हेर्दैन।
याङ्गो अहिलेसम्ममा सस्तो याङ्गो हो होइन, तर उसले सर्भिस चाहिँ बढाउन सक्यो भनेदेखि चाहिँ अलि चाँडो हुन्छ कि मान्छेहरूले अझ बढी राइड गर्छन् कि त्यसमा, त्यो हो कुरा।
अँ हजुर। हो,
इन्ड्राइभ चाहिँ फेरि आउँछ, टाइममै आउँछ।
इन्ड्राइभको त नजिक नजिक हुन्छ। हामी अब लिँदाखेरि पनि याङ्गोमा चाहिँ 1.5 किलोमिटरसम्म हामी जान्छौँ। तर इन्ड्राइभमा चाहिँ धेरै पनि पर्दैन क्या, 200-300 मिटरमा त्यतिमै हामीले पाइहाल्छौँ क्या। अनि पठाउको पनि अलिक लामो लामो जानुपर्छ कोही बेला। तर पठाउ गर्दा चाहिँ के फाइदा छ भने हामीले जतिसुकै टाढो भए पनि उहाँहरूले पिकअप लोकेसनसम्म पुग्दाको उनीहरूले भाडा बढाइदिन्छ क्या फेरि।
अँ हो।
त्यो फाइदा छ है त्यसमा चाहिँ। फेरि पठाउमा गर्दा चाहिँ त्यो फाइदा हुन्छ हामीलाई।
यसमा चाहिँ जति फिक्स्ड रेट छ त्यसमै पुगिन्छ, पठाउमा चाहिँ भाडा बढ्छ।
त्यो चाहिँ होइन, त्यो त पठाउ र इन्ड्राइभमा पनि 10-20 रुपियाँ बढ्दो रहेछ।
इन्ड्राइभमा चाहिँ खासै बढ्दैन। अनि याङ्गोमा पनि वेटिङको पैसा बढ्छ। भनेपछि याङ्गोले पनि पहिलाको भन्दा भाडा बढाइसक्यो है।
उम्,
बढाएको लाग्यो मलाई चाहिँ बढाएको
सुरुमा आएको बेलाभन्दा
पहिलाभन्दा त छ।
लाग्यो।
अहिले भाडा बढाएको छ।
सुरुमा त हजुरलाई डिस्काउन्ट दिन्थ्यो नि त।
त्यसले पनि
अब हामीलाई त त्यहाँ डिस्काउन्ट देख्दैन थियो, हामीलाई त जति पैसा देखाएर त्यही पैसामा भन्थ्यौँ हामी।
अँ, हाम्रोमा चाहिँ देखाएको थियो यति डिस्काउन्ट छ भनेर।
मोटरसाइकल नै धेरै हुन्थ्यो क्या ट्याक्सीभन्दा,
बाइकवालाहरूले ट्याक्सीलाई दोष दिन्छन्, ट्याक्सीवालाहरूले बाइकवालालाई दोष दिन्छन्।
बाइक धेरै छ नि त ट्याक्सीभन्दा त।
अँ, अब यहीँ अड्क्यो यार।
55 अनसेप नम्बर
याङ्गोमा गर्नुहुँदा चाहिँ इकोनोमीमा गर्नुहुन्छ कि कम्फोर्टमा गर्नुहुन्छ?
दुइटै
दुइटै
हेरी हेरी
जुन
अवस्था हेरिकन।
अवस्था हेरिकन,
अब आज कम्फर्ट नगरी उपाय थियो,
अँ
मान्छेको सङ्ख्या हेरिकन
ए, इकोनोमीमा गर्दा चाहिँ अट्दैन।
अलिक
सानो हुन्छ अनि
सानो हुन्छ
सानो हुन्छ त्यो।
ए,
यताबाट होइन।
मैले भयो।
अनि तपाईँको खातामा यति पैसा जम्मा भयो भनेर आयो ग्लोबल ब्याङ्कमाको म्यासेज,
अँ, ब्याङ्कमै मेसेज आएको?
ग्लोबल ब्याङ्कको खातामा जम्मा भयो भनेर आयो, स्क्याम म्यासेज आयो मलाई क्या।
ए ए अँ
अनि म त अब यो अलिअलि मामला मलाई थाहा थियो यस्ता कुराहरू चाहिँ।
अँ
अनि त्यहाँबाट चाहिँ यो अब मेरो मान्छेले पैसा पठायो भए त मलाई खबर गरिहाल्थ्यो नि होइन।
उम्,
अनि त्यहाँबाट चाहिँ त्यही पनि अब मेरो घर नजिकै ग्लोबल ब्याङ्क बालुवाखानीमा, अनि गएर ब्याङ्कमा देखायो, मलाई त यस्तो यस्तो म्यासेज आएको के हो यो भनेर।
उम्,
अनि खाता चेक गऱ्यो भने होइन भने त्यो स्क्याम कल त होइन भने केही हुनुपर्छ, तपाईँ यसलाई नचलाउनुहोस् होइन, यसलाई ऊ नगर्नुहोस्, नखोल्नुहोस् होइन।
उम्, उम्,
उसले त्यो म्यासेज खोल भनेर पढ भनेर भनेको थियो क्या।
ए अँ,
अनि मैले अनि त्यो पढिनँ, अनि त्यसलाई डिलिट गरिदिएँ।
त्यस पछाडि फलोअप गरेन?
त्यसपछि मलाई डराएर पनि आएन, म यही बाटो भएर ठ्याक्कै पेट्रोल स्क्याम कल आउँछ
कति मान्छेलाई त ठगेको त छ।
मान्छेले 79,000 रुपियाँ आयो, चिट्ठा पऱ्यो भनेर आउँछ।
अनि परेर अनि के भन्यो त हजुरलाई चाहिँ?
मैले त्यो म्यासेजै खोलिनँ,
त्यो लिङ्क खोल्नु हुँदैन क्या,
ए ए
त्यो लिङ्क उसले यो लिङ्क खोल भनेर त्यहाँ लिङ्क दिन्छ क्या, अनि त्यो खोल्यो भने चाहिँ मान्छे फस्छ।
हजुर।
लिङ्क नखोलेर अन्त मैले त बुझिहालेँ पक्कै स्क्याम हुनुपर्छ, पहिले म ब्याङ्कमा चेक गर्छु भनेर ब्याङ्कमा गएर खातामा चेक गर्न लगाएर होइन यो त स्क्याम कल हो। अनि खोल्नुभयो त कहाँ खोल्छु, खोल्दै खोल्दैन म आफै ब्याङ्कमा जागिर खाएर रिटायर भएर मान्छे कहाँ खोल्छु म यस्ता कुराहरू।
अँ,
फसाउने क्या, फिसिङ भन्छ क्या, फिसिङ भन्छ आजकल त्यसलाई क्या। माछालाई बल्छीमा पारे यसरी
हजुरलाई केमा कल आएको थियो?
मोबाइलमा
ए, मोबाइलमै नेपालीले गरे?
कल होइन, कल आउँदैन, म्यासेज आउँछ क्या।
कल आउँदैन, मेसेज आउँछ।
लिङ्क खोल भनेर म्यासेज आउँछ,
वाट्सएपमा?
होइन होइन,
सिममा।
सिममै आउँछ, सिममा।
म्यासेजमै आउँछ, म्यासेजमै आउँछ। त तपाईँको ग्लोबल ब्याङ्कको खातामा यति पैसा जम्मा गरिदिएको छ
त्यो चाहिँ हजुरको फोनको मेसेजमा आयो।
मेसेज बक्समा, अनि तपाईँको यो लिङ्कमा गएर त्यो उ गर्नुहोस्, पैसा चाहिँ उ गर्नुहोस् भन्छ क्या, स्टोर गर्नुहोस् भन्छ क्या। अनि त्यो लिङ्क खोल्यो भने चाहिँ मान्छे फस्छ।
हजुर।
लिङ्क नखोलेर पहिले ब्याङ्कमा गएर बुझेर चाहिँ पैसा आएको छ भनेदेखि चाहिँ अनि हेर्ने होइन भनेदेखि चाहिँ हुँदैन। लिङ्क खोल्ने बित्तिकै अनि उसले समातिहाल्छ, अनि त्यहाँ ब्याङ्कको सबै डाटाहरू उसले लिइलिन्छ।
त्यो हजुरको नम्बर चाहिँ त्यो स्क्यामरले कसरी पायो होला?
यस्तो हुन्छ कि एनटिसीको कुनै पनि नम्बर हालिदिन्छन् उनीहरूले। ऊ अहिले जसरी नेपालीहरूलाई चाहिँ उहाँ म्यानमारमा राखेर चाहिँ यस्तै फिसिङमा लगाउँछ नि, त्यो साइट हेर्नेहरूलाई चाहिँ त्यो 12 क्लास पढेको त्यो कम्प्युटरका विद्यार्थीहरूलाई उनीहरूको कामै हो ग्राहक फसाउने, माछा फसाउने, फिसिङ भन्छ, माछा फसाएको जस्तै भयो।
ए कोही फसिहाल्यो भने त है।
फसिहाल्यो भने त गयो।
अब अहिले जस्तै मलाई यहाँ कल आयो नि, यो कल मैले रिसिभ गरिनँ कि अब, किन यो नम्बर चिनिसकेँ मैले।
हजुर। ए
यो के भन्छ अननोन नम्बर, त्यो नम्बरै फरक हुन्छ क्या, आउने नम्बर नै फरक
ए
म त जो नम्बर आयो कि त्यसलाई ब्लक
हुन्छ क्या।
हजुरको पनि नेपालको नम्बरबाटै आएको?
गरिदिइहाल्ने। नेपालकै नम्बरबाट पनि आउँछ, इन्डियाको नम्बरबाट आउँछ, नेपालको नम्बरबाट आउँछ।
त्यही भएर त नम्बरै त्यस्तो नम्बर दिएपछि फोनै नरिसिभ गर्ने कि।
अनि रिसिभ नगर्ने, त्यसपछि त्यसलाई ब्लक गरिदिने।
त्यो दुई दिन तिन दिनमा आइरहेको हुन्छ क्या त्यस्तो कलहरू,
अर्कोचोटिदेखि त्यो नम्बर आउँदै आउँदैन।
है,
फरक फरक नम्बरबाट आइरहेको हुन्छ।
मान्छेहरूले ठग्नको लागि के के गर्नलाई के के
यो एरियाको सबसे चल्ने जस्तो
के गर्छ के के गर्छ
बाइपास पुरा उता पहिला बसेको
होइन। यस्तोलाई फेरि साइबर केस पनि पर्दैन क्या हो?
पर्छ। त्यो त अब गएर आफू त्यहाँ साइबरमा गएर भन्नु पऱ्यो, त्यो दिनु पऱ्यो, उनीहरूले चेक गर्छन्, समात्छन्, नगर्ने त होइन।
पर्छ है।
जो परेको छ ऊ साइबरमा जान्छ, जो चलाक छ उसले त्यो वास्तै गर्दैन, मतलबै नराखेपछि त कुनै भएन नि।
भनेपछि बुवालाई पनि झन्डै माछा बनाइदियो है।
म आइरहन्छ, म त वास्तै गर्दैन।
बल्छी चाहिँ हानेकै हो होइन?
होइन कति होइन, 12 बजे रातिमा विदेशबाट फोन आउँछ,
झन्डै के भन्छ अनि?
हामी उठाउँदै यसो हेऱ्यो विदेशको नम्बर देख्ने चाहिँ कुरा बुझिहाल्यो ल, त्यहाँ मेरो विदेशमा मान्छे नै छैन,
हो,
फोनै नउठाउने, घन्टी आइरहन्छ नउठाउने, आफै बन्द।
अनि फोन उठायो भने चाहिँ के भन्छ त उनीहरूले? हजुरले कहिले
म उठाउँदै उठाउँदैन त,
त्यस्तो केही अनुभव छैन है?
त्यो अनुभव गर्नलाई फोन उठाएर चाहिँ कसले रिस्क लिइरहन्छ
कतिले उठाएर उल्टै काटिदिन्छ तिनीहरूलाई नै।
उल्टै टेन्सन कमाउनु।
मलाई पनि पहिला त्यो वाट्सएपमा आएको थियो कि।
वाट्सएपमा चाहिँ मलाई आएको छैन,
वाट्सएपमा धेरै आउँछ।
वाट्सएपमा धेरै आउँछ।
तर मलाई वाट्सएपमा चाहिँ आएको छैन। म धेरै वाट्सएपमा चलाउने भएर हो कि म लिमिटेड आफ्नो मान्छे बाहेक
अनि वाट्सएपको अनि खालि त्यो इन्डियन नम्बरबाट के, इन्डियन नम्बरबाट आउने।
अब वाट्सएपमा आफ्नो लिमिटेड मान्छेसँग हुन्छ र त्यसमा एउटा ऊ रहेछ, वाट्सएपको एउटा ऊ रहेछ, त्यो गरिदिएपछि चाहिँ त्यो अननोन नम्बरको फोनहरू आउँदो रहेछ क्या।
अनि फेरि त्यो अब नेपालको नम्बर भए पो नेपालको नम्बरमा साइबर ब्युरोमा गएर उ गर्ने होइन। अब त्यो इन्डियाको नम्बर हुन्छ, कसलाई के थाहा?
होइन, साइबर ब्युरोमा गएर पछि उसले फेरि कन्ट्याक्ट गर्छ नि त, उनीहरूको साइबर ब्युरो कन्ट्याक्ट हुन्छ, उनीहरूले उहाँ पठाउँछन्, उहाँबाट उनीहरूले चेक गर्छन्, उनीहरूले पत्ता लगाइरहन्छ नि। अपराधीहरू त खोजिबीन सबैतिरबाट खोजबिन भइरहन्छ नि। अहिले त धेरै चाहिँ बदमासी हुन्छ यो यसमा। उसले घुमाउनु खोज्या, उसले घुमाउनु खोज्या, उसले घुमाउनु खोज्या, उसले घुमाउनु खोज्या, नखोज्या छ।
यहाँ आज त्यति जाम छैन है।
सुमित्रालाई चाहिँ अहिले एकछिन बोलाएर अनि चिया सिया खुवाऊ, अनि भाँडासाँडा मात्रै जाऊ भन्नु
त्यो सबै भयो बोलाएर त्यो
फोन गरिदिइहाल्नु।
बोलाएर अहिले नै बोलाएर के गर्नु, सासु आफ्नोसँग छ अनि त्यहाँ आएर
त्यहाँ के गर्छ?
अनि पुग्न त पुगिहाल्छ नि अब, कस्तो कुरा
भन्न चाहिँ भनिदिन्छु।
6 बजे आउन भन्नु नि उसलाई आफ्नो टाइममा
गरेको।
कति बज्यो,
5:20 भयो।
फोन गरेर भन्दैन 6 बजे पर्दैन, अब खै मम्मीले खाए मात्रै, म त खाउँदैन।
खाना त बनाउनु पर्दैन है।
जबरजस्ती
6 बजे आएर त्यो धन्दा सन्दा गरेर बिहानको सबै गरेर अनि जान्छ नि, अनि गाली पनि गर्नु पऱ्यो भने किन नआएको भनेर। अनि लुगै सुक्थ्यो, सबै लुगा सुकाउनु पाएको।
यो दुईवटा ज्याकेट चाहिँ माथि छ।
म त्यो त बिहान मर्निङ वाकमा चाहिन्छ भनेर त्यो विन्डसिट हो, त्यो चाहिँ सुकाइहालेँ आफूले।
म पनि
के लुगा पसारेको छु।
यहाँ त खोलै बग्छ नि है।
पुरै विवादै विवाद बर्खामा त यहाँ पानी
यताबाट सिधै जानुपर्छ भने होइन ड्याडी हजुरले
त्यो ठाउँ
कहाँ
सुमित्रा, के अरे तिमी अहिले एकछिन घर आऊ है।
सिधै हो।
हामीहरू अब आइपुग्न आँट्यौँ, हामी 5-10 मिनट, 10 मिनट पनि लाग्दैन होला हामीलाई। हामी मिलन चोक आइसक्यौँ, ट्याक्सीमा हो। अनि तिमी आऊ ल, अलि सबेरै आऊ कि। अरू त के होइन, यसो चिया सिया खानु पऱ्यो, त्यो भाँडा छ रातिदेखिको, अनि त्यही भएर क्या
5:45 बजे आऊ भन्नु।
कति बज्यो अहिले?
है। तिमी हिँडेर आएपछि होइन, तिमी हिँड न, हामी तिमी र हामी सँगसँगै पुग्छौँ कि
5:20 भयो
अनि पछि याङ्गोले पनि भाडा बढायो भने चाहिँ के गर्नुहुन्छ हजुर?
है। तिमी निस्के हुन्छ ल। ल
अब हामी ग्राहक हो, हामीले जहाँ सस्तो पायो त्यसमा जाने हो,
सोच्नै पर्छ।
है।
भएन भने सार्वजनिक यातायात छँदैछ। अब सार्वजनिक यातायातमा हामी चाहिँ ज्येष्ठ नागरिकले छुट पनि पाउँछ, यो याङ्गोमा पाइँदैन छुट। याङ्गोले पनि ज्येष्ठ नागरिकलाई छुट दिनु पऱ्यो नि त, कार्ड अनुसार, कार्ड छ भनेदेखि चाहिँ।
दिनु पर्ने है। यो
अब हामी एउटा टिकटबाट दुईजना अहिले प्लेनमा आएको,
एउटै टिकटबाट?
50% डिस्काउन्ट हामीलाई, मतलब ज्येष्ठ नागरिकलाई
ए एरोप्लेनहरूमा दिन्छ?
भन्दैछु त म। अब भरतपुरबाट हामी दुईजना बुढाबुढी चाहिँ एकजनाको टिकटबाट दुईजना आएको अस्ति
यतातिर जाउँ होला है भनेर क्या।
यहाँबाट सिधै हो?
सिधै
ए त्यस्तो पनि हुन्छ है।
अहिले गभर्मेन्टले त्यो उ गरेर गऱ्यो, अनि एयरप्लेनले पनि लागू गर्यो क्या त्यो चाहिँ।
ए त्यो त राम्रो भयो त है।
एयरलाइन्सले हाम्रो ज्येष्ठ नागरिकलाई हामीलाई हस्पिटलमा डिस्काउन्ट छ, अनि फार्मेसीमा डिस्काउन्ट छ, सार्वजनिक यातायातमा डिस्काउन्ट छ।
हजुर।
कार्ड देखाएपछि हामीलाई चाहिँ अब 20 रुपियाँ लाइन्छ, 15 रुपियाँ मात्रै लिन्छ बसवालाले। अब त्यो कुरा त हामीलाई चाहिँ यस्तोमा पनि लागू भइदिएछ,
कसले बनाएछ हजुरहरूले कार्ड?
राम्रो नि त।
त्यही।
के देखाउनुपर्छ?
त्यति मात्रै भएर हामी लुम्बिनी घुम्न जाँदाखेरि त्यो कार्ड
नागरिकताले खोज्छ?
होइन, ऊ हुन्छ,
देखाएर पैसा लागेन लुम्बिनीभित्र।
यो ज्येष्ठ नागरिक कार्ड नै
ए
ज्येष्ठ
हुन्छ।
लुम्बिनीमा त्यस्तो हुन्छ?
नागरिक कार्डै हुन्छ नि।
ज्येष्ठ नागरिक कार्डै छ नि, मैले बनाएको अस्ति वीरगन्जबाट।
उहाँहरूले बनाउनु भएको।
अस्ति दुर्गन्धमा बनाएको
ए त्यही त, हाम्रो पो स्टुडेन्टको ल कलेजको आइडी कार्ड हुन्छ
अनि पाल्पाको रानी महल माथि हेर्न जाँदाखेरि चाहिँ एकजनाको 50 रुपियाँ टिकट, अनि मैले भने छ त
त्यही गर्छ।
र।
अनि
ज्येष्ठ नागरिक हो भने कार्ड छ भने छ भने कार्ड देखाएँ, जानुहोस् लाग्दैन पैसा ज्येष्ठ नागरिकलाई भनेर भन्यो, हेरेर आयो। त्यो छुट दिएको छ सरकारले, धेरै ठाउँमा छुट दिएको छ। अब त फार्मेसीमा दबाई किन्न गयो भने 10% छुट छ, त्यो कार्ड देखाएर
पहिला बस यतैबाट चल्थ्यो।
अनि एरोप्लेनमा त अनि सबै ज्येष्ठ नागरिक चढ्यो भने त
सब ज्येष्ठ नागरिक कार्ड हुनु पऱ्यो नि त।
अनि एरोप्लेनवाला त्यो एयरलाइन्सहरू त जाने रहेछ त है।
जाँदैन कहाँ जान्छ ज्येष्ठ नागरिक सबै बेला सबै टाइममा कहाँ हुन्छ, सबैले चढ्न पनि त सक्नु पऱ्यो नि त।
भनेपछि अब 5-6 हजार लाग्ने ठाउँमा 3-3 हजारले आइयो, 5 हजारले आइयो।
10,000 लाग्ने ठाउँमा 5,000ले आइयो। हामीले प्रयोग गरेको, मैले चाहिँ कतिको सुविधा दिन्छ कि दिँदैन हेरौँ नि त भनेर गऱ्यो, सुविधा पाइया हुनाले, नभए चाहिँ 2,000मा आइन्थ्यो काठमाडौँ। आका
दुईजनालाई अनि त्यसले चाहिँ दिन्छ दिँदैन त ज्येष्ठ नागरिकलाई यो नाइट गाडीहरू?
कसले छैन, दिएको छैन, लाइट गाडीहरूले दिएको छैन अहिले। चक्रपति होइन, एक मिनट, यतातिर
हजुरको माथि हो,
राइट राइट।
जाम हुनसक्छ, बरु यताबाट यसो खोला छेउबाट जाने कि
ए अँ,
खोलै खोला जाउँ।
यताबाट जाम हुनसक्छ आकाशधारामा,
होइन होला हौ।
यहाँ कस्तो जाम थियो।
के भन्न सकिँदैन त्यहाँ आकाशधारामा। बरु अर्को
आकाशे धाराले फेरि जाम भयो भने फेरि है बगाइदिन्छ फेरि।
निकै बेर लाग्छ त्यहाँ, फेरि दुईतिर जाम हुन्छ, यतापट्टि पनि उतापट्टि पनि।
ऊ यही मन्दिरनेरिबाट मोड्नु ल,
यही मन्दिरबाट फेरि दाहिने लाग्यो न,
त्यो बाइक पसेको ठाउँबाट।
यहीँबाट दाहिने लाग्यो नि त।
म त आउँछु।
यतातिर जाम हुँदैन यहाँबाट। अब सिधा हाम्रो अब ताज हस्पिटलमा पनि उ गर्नुपर्छ कि क्या हो, जस्तो अहिले कार्ड देखाएर
हस्पिटलहरूमा नि डिस्काउन्ट दिन्छ?
डक्टरको फिसमा डिस्काउन्ट हुँदैन, त्यो बाहेक एक्सरे सेक्सरे यताउता ल्याब स्याब सबैमा डिस्काउन्ट हुन्छ।
प्राइभेट हस्पिटलमा नि? ए प्राइभेटमा पनि दिनुहुन्छ है?
दिन्छ दिन्छ। हामीलाई यहाँ हेम्समा हामीले डिस्काउन्ट लिएर अस्ति उपचार गराएको उसको,
ए
त्यहाँ त हामीसँग फ्यामिली कार्ड पनि भएर पनि होला, तर त्यहाँ चाहिँ दिन्छ। सरकारी हस्पिटलमा त अटोमेटिक भइ नै हाल्यो, प्राइभेट हस्पिटलमा पनि छ, सबैले दिन्छ।
के थुपारे हौ यहाँ त?
यो बाटो यो घरले चाहिँ यहाँ के है के विवाद हो, मुद्दा छ क्यारे।
जग्गा नछोडेर हो यिनीहरूले।
अनि त्यसले गर्दाखेरि नगरपालिकाले बनाउन सकेको छैन यो बाटो। यति हो, त्यहीँसम्म हो खराब फेरि।
त्यसले गर्दाखेरि है
यो एउटाले खै नगरपालिकाले पनि के गरे होला यो
कस्तो हटाउनुपर्छ अहिले।
ए यो बाइक रोक न यार, उताबाट गाडी आउनु दिनु पऱ्यो नि।
भनेपछि ब्यागले गर्दाखेरि त यहाँ यति यहाँ चाहिँ खै अब मुद्दा छ कि जस्तो लाग्छ मलाई यो।
त्यही हतार हुन्छ।
नभए त नगरपालिकाले त क्लियर गर्नु पऱ्यो नि, यति गरेर यति बाटो चाहिँ नभएर यहाँ गाह्रो भयो यहाँ।
यहाँको घर थियो होइन एउटा,
घर उतापट्टि छ, अगाडिपट्टि।
होइन यहाँ अगाडिपट्टि हो कि, तर यो चाहिँ यहीँसम्म हो बाटो, यो यहीँ हो प्रायः उ हुने डिस्टर्ब हुने।
यताबाट जाम छल्ने भएको, झन्डै यता पो जाममा पऱ्यो है।
यहाँनिर चाहिँ अलिकति त्यो यताबाट पनि ट्याक्सी गयो भने मात्रै हो, एकछिन पनि पऱ्यो, नभए त्यति जाम हुँदैन।
कहिले बन्द हुन्छ कहिले खुल्ला हुन्छ।
सरेको छैन, खुल्लै छ।
यस यो भिडियो मार्फत अब धेरैले थाहा पाउने हो, एरोप्लेनहरूले पनि डिस्काउन्ट त्यस नागरिकलाई दिन्छ भन्ने है।
एरोप्लेनमा, हस्पिटलमा, फार्मेसीमा, काठमाडौँको सार्वजनिक यातायातमा सब ठाउँमा
सार्वजनिक यातायातमा त प्रायःले चलाइराख्नु सर्ट रुटको त है।
अब ट्याक्सीले केही दिएको छैन, नाइट गाडीले दिएको छैन,
ट्याक्सीवाला त गाह्रै हुन्छ
अब जे गाडी
ट्याक्सीले त फेरि कसरी दिनु र,
नि डिस्काउन्ट दिन।
के दियोस् बिचरा,
एक एकजनालाई पैसा लिन मिल्दैन है, त्यही भएर पनि नदिएको होला।
साध्य नै हुँदैन नि त्यो त, सम्भवै नहुने।
किनभने हजुरको अब ट्याक्सीमा त अब एक एकजनालाई पैसा लिने होइन नि त।
त्यो त जसले बुक गर्यो त्योसँग
त्यही भएर ट्याक्सीमा चाहिँ लगभग त्यो असम्भवै होला जस्तो लाग्छ मलाई चाहिँ।
सार्वजनिक यातायातमा जस्तो माइक्रो एयरमा, लङ रुटको नाइट बस एयरमा दियो भने सुविधा हुन्छ। जस्तो होइन ठिकै छ, सबैलाई नदियोस् कसम दुईवटा सिट भनेर मात्रै कभर गरिदियो भने पनि धेरै हुन्छ। हामी यहाँ गल्लीमा लिने हो भने त माथि गल्लीमा उहाँको डेस्टिनेसन पनि ठ्याक्क आउँछ।
अँ, माथि गल्लीमा।
तर हाम्रो बाटो यो हो, यताबाट हो मोटर बाटो जाने, यहीँनिर हाम्रो यहाँबाट सानो बाटोबाट भित्र छिर्ने।
ए
यस्तो गाडी क्या पठाउ।
त्यसो भए हजुरको अब सकिनु लाग्यो।
बस बस बस
अँ, यहीँ
यही हो, यही हो।
बस बस यहीँबाट छिर्ने भयो हामी।
यही हो।
अय्यो
यहाँ त मान्छे मात्रै चिनेर छ है।
बाइक छिर्छ।
मोटरसाइकल र मान्छे छिर्छ।
ल हजुरहरूसँग यसो भिडियो बनाउनु पाएँ खुसी लाग्यो है।
हस्, धन्यवाद।
ल कति थियो ल